अब यो एक्सटेन्सन मेरो जति ल्यापटपको माथि तपाईँले धेरैवटा कुरा देख्नु भएको छ नि, यो सबै कुराहरू एक्सटेन्सनहरू हो। कति कुराहरू युज गर्नु होला, कति कुरा फेरि तपाईँले एक्सटेन्सन मात्रै युज गर्नुभयो भने फेरि यो काम गर्ने तरिकै फेरि आउँदैन क्या। त्यही भएर कति कुरा चाहिँ म्यानुअली गर्नु पर्यो, सिकिन्छ काम। अब एक्सटेन्सनबाट त बनाइदिइहाल्छ नि वान क्लिकमा, त्यो त अब चाहिने चाहिने कुरा जस्तो रेलिङ हामीलाई त्यस्तो धेरै इम्पोर्टेन्ट डिटेलली देखाउनु पर्दैन, त्यो हामीले अब एक्सटेन्सनबाट हाले भयो। झ्याल ढोका भनेको कुरा पनि अब क्लाइन्टको आफ्नो मुडको कुरा, तपाईँले यो हालिदिनु भएको छ, उसले पछि हाल्दै हाल्दैन, यो उसले अर्कै हाल्छ, उसको आफ्नो विषयको कुरा हो। तर घरको पिलरको कुराहरू भयो, डिजाइनको कुराहरू, त्यो त चेन्ज गर्न मिल्दैन, नक्सा अनुसारै हुनुपर्छ। त्यस्तो कुराहरू चाहिँ हामीले ध्यान दिनु पर्यो। यो अरू त बाहिरी लतरङ कुराहरूलाई हामीले मतलब नगर्दा पनि केही फरक परेन है। अब जस्तै एक्सटेन्सन हामीले मैले जुन तपाईँलाई प्लगइन्स भन्ने पठाएको छु नि, यो भनेको चाहिँ विनरारमा आएको छ। एउटा कुरा कहिले नबिर्सनु के भन्दाखेरि यो जब पनि जिप फाइलहरू तपाईँलाई म कुनै पनि तपाईँले भेट्नुहुन्छ नि, यस्तो खाले यो जिप फाइलको सिम्बलमा सधैँ यस्तो खाले आउँछ। यसलाई क्लिक गरेर तपाईँले विनरारबाट एक्सट्र्याक्ट गरिहाल्नुपर्छ। एक्सट्र्याक्ट गर्दा दुईवटा पेज खुल्छ। यो भनेको मेरो ओरिजिनल चाबी लगाएको भनेर बुझ्नु, यो भनेको चाबी खोलेको होला फाइल भयो। तिनवटा कुरा आएछ, एउटा एमजेरेल भन्ने आएछ, अर्को 1001 बिट भन्ने आएछ, अर्को फेन्स मेकर भनेर आएछ। अब यसलाई हामीले स्केचअपमा इन्स्टल गर्नु पर्यो। त्यसको लागि तपाईँहरूले यो माथि एउटा एक्सटेन्सन भनेर दिएको देख्नु भएको छ, यसलाई क्लिक गर्नु। अनि एक्सटेन्सन म्यानेजर भन्ने छ, एक्सटेन्सन म्यानेजरभित्र पस्नुहोस्। भयो, यहाँनिर तल हेर्नु त इन्स्टल एक्सटेन्सन भनेर छ, यसलाई क्लिक गर्नु। अब तपाईँको लोकेसन कहाँ छ, डेस्कटपमा छ कि डाउनलोडमा छ, त्यहाँ गएर त्यो भित्र गएर एउटा सुरुमा एउटालाई ग्रुपभित्र पस्ने, एउटालाई क्लिक गर्ने, ओपन गर्ने, अनि फेरि त्यो सेभ हुन्छ। फेरि इन्स्टलमा जाने, अर्कोलाई क्लिक गर्ने, फेरि ओपन, पालै पालो लिएर आउनु पर्यो तिनटालाई। अनि तपाईँहरूको ल्यापटपमा तिनवटा कुरा यसरी आउँछ, एउटा यो आउँछ इन्स्टल गरेपछि, अर्को हाम्रो यो आउँछ, अर्को कुरा चाहिँ लुकेको हुन्छ, ओपन गर्नु पर्यो। Thank you.
तर यस्तोमा अनसाइनले
के फरक पर्दैन, इन्स्टलमा जानु, फेरि अर्कोलाई क्लिक गर्नु, पालै पालो ल्याउनु पर्यो, तिनटै भयो।
होइन, अब एउटा बाँकी छ, 100 र फेन्स भयो।
फेरि इन्स्टलमा जाने, फेरि अर्कोलाई ल्याउने, फेरि जाने, पालै पालो जाने। यसलाई सब बाहिरैबाट गर्नु पर्यो, यस्तो यहाँबाट भन्नाले पनि ल ठिक छ। अब यहीँबाट गर्नु, डेस्कटपमा जानुहुन्छ, आइसकेको रहेछ। अब यहाँ जाने, एक्सटेन्सन म्यानेजर इन्स्टल भन्नेमा जाने, तपाईँले डेस्कटपमा राख्नु भएको छ एउटा, यो क्लिक गर्ने, ओपन गरिदिने, यो इन्स्टल भएर यहाँ आउँछ। फेरि इन्स्टलमा जाने, अर्कोलाई क्लिक गर्ने, ओपन गरिदिने, त्यो पनि आयो। फेरि इन्स्टलमा जाने, अर्कोलाई क्लिक गर्ने, ओपन गरिदिने, तिनटै आयो। हस्, अनि क्लोज गरिदिनु भयो। हजुर
एउटै आइसक्यो।
हजुर,
त्यो माथि नै एउटै सबै आइसक्यो।
यसलाई मुभ गरेर ड्र्याग गर्न मिल्छ कुनै पनि कुरालाई यसरी। यहाँ हेर्नु ल, अब यो तपाईँको ल्यापटपमा दुईटा कुरा चाहिँ बाहिरै आउँछ, एउटा कुरा चाहिँ भित्र लुकेको हुन्छ। अब यसरी स्क्रिनमा छरपष्ट आएछ भने यो केही लेखिरहेछ नि, यसलाई थिचिराख्नु, तानेर यसरी तपाईँले कुनै पनि कुराको लोकेसनहरू चेन्ज गर्न मिल्छ, प्लगइन्सको जहाँ राख्न मिल्छ, यसलाई मिलाएर राख्नु यसरी। नभए जति धेरै तल तल भयो त्यति धेरै हामीले काम गर्ने स्पेस घट्दै जान्छ। त्यही भएर यसलाई मिलाएर तान्ने यसरी यता कतै साइडमा तान्ने, ड्र्याग गरेर यतै साइडमा राखिदिनु, ओके गरिदिनु। के छ त्यहाँ अप्सन? क्यान्सल गरिदिनु, तानेर माथि मिलाएर राखिदिनु, त्यो खाली ठाउँमा निलोमा क्लिक गर्नु पर्यो, थिचिराख्नु त्यसलाई। यहाँ अर्को यसलाई भयो, ठिक छ। ल अब यसमा धेरै कुराहरू छ है। हामीलाई भर्याङ बनाउनदेखि लिएर, जस्तै भर्याङै बनाउनु पर्यो अरे तपाईँलाई, भर्याङको सिम्बललाई क्लिक गर्ने, चाहेको डिटेलहरू हाल्ने, ओके गर्ने, कहाँ बनाउने क्लिक गर्ने, तान्ने, क्लिक गर्ने, भर्याङ बन्यो। अब मलाई एक्सकालेटर बनाउनु छ अरे, एक्सकालेटरलाई क्लिक गर्ने, चाहेको डिटेल हाल्ने, ओके गर्ने, बनाउने। फेरि अर्को बनाउनु पर्यो भने यहाँनिर धेरैवटा अप्सन छ क्या यो फ्रीवाला। जस्तै एक्सकालेटरहरू पनि यो हामीलाई बनाउनु धेरै समय लाग्छ, यसले वान क्लिकमै बनाइन्छ। यस्तै कुरालाई हामी प्लगइन्स भनिन्छ। ल हजुर,
यहाँबाट हजुरले गर्नुहुन्छ नि, त्यो प्लगइन्स आउँदै हाल्छ, किनभने नर्मल विनरार हुँदैन हाल्छ।
यसलाई यसरी मिलाएर तानेर यसरी राख्नु मिल्छ। हस्, ल अब हाम्रो ल्यापटपमा दुईटा कुरा आछ है, एउटा यो आछ, अर्को यो आछ। यो भनेको चाहिँ यसमा धेरैवटा कुरा छ, धेरै नै युजफुल टुल हो यो। यसलाई हामी 1001 बिट भन्छौँ। यो यसमा चाहिने कुरा झ्याल बनाउनुदेखि लिएर ओपनिङ बनाउनुदेखि लिएर पल्ला सल्ला जे चाहियो तपाईँलाई, पर्लिङ, ऱ्याप्टर, धेरै कुराहरू छ, सबै कुरा यहाँबाट बनाउनु पाइयो। यो अर्को छ फेन्स मेकर भन्छ यसलाई चाहिँ। यहाँबाट चाहिँ हामीले चुज गरेर यति मध्ये कुनै एउटा डिजाइनको फेन्स वा कम्पाउन्ड वालको गेटहरू मिलाएर बनाउन पाइयो होइन। अर्को छ एमजे रेल भन्ने, हामीले हालेको तिनवटा हो तर आयो दुईवटा मात्र। एउटा चाहिँ कहाँ लुकेको छ भन्दा एउटा चाहिँ यो एक्सटेन्सन भन्नेमा जाने माथि यहाँ एमजे रेल भनेर आएको होला, अनि एमजे रेल भनेर आएको। अब हामीले चलाउने हामीसँग रेलिङको अप्सन दुईवटा छ, एउटा यो छ। यो चलाउन के गर्नु पर्यो भने सुरुमा तपाईँले रेलिङ कहाँ बनाउने भनेर लाइन तान्नु पर्यो, त्यसपछि तानेको लाइनलाई सेलेक्ट गर्नु पर्यो र यो मध्ये कुनै एउटा रेलिङलाई क्लिक गरेर हाइट हालेर ओके गर्नुभयो भने ओके गर्नु रेलिङ यसरी बनिदिन्छ, जस्तो डिजाइन पनि बनिदिन्छ होइन। एउटा यो तरिका भयो। अर्को तरिका भनेको चाहिँ तपाईँले यो माथि हेर्नु त एउटा यो एक्सटेन्सन भन्ने छ, यहाँ जानुहुन्छ, एमजे रेल भन्नेमा जानुहुन्छ। अब यहाँनिर हामीसँग रेल टाइप भनेर तिनवटा फ्री छ, type A, type B, type C, अरू जेडसम्म छ, यो चाहिँ पैसा लाग्छ होइन। अब टाइप ए भनेको नर्मली हामीलाई तिनवटा भए पुग्यो। टाइप ए भनेको यो फलामको, फलाम भनौँ वा यस्तो खाले रेलिङ हो स्टिलको। टाइप बी भनेको हाम्रो यो स्टिल र काठको डिजाइन, टाइप सी भनेको सिसा र स्टिलको डिजाइन। तिनवटा चाहिँ चलाउन पाइयो हामीले है। अब यसमा तपाईँले चुज सुरुमा ट्राई गरौँ प्र्याक्टिस गर्न, जुन चलाए नि भयो। रेलिङको हाइट नर्मली 3 फिट 3 इन्चीको हुन्छ भनेको 39 लेख्नु पऱ्यो यहाँनिर। अहिले तपाईँहरूकोमा 36 होला, यहाँ 36लाई बढाएर 39 लेखिदिनु। एमजे सुरुमा एक्सटेन्सन भन्नेमा जाने, फर्स्टमा एमजे रेल भन्नेमा जाने, यहाँ कुनै एउटा एबिसी मध्ये कुनै एउटा चुज गर्नु अहिले प्र्याक्टिसको लागि, अनि यहाँ 39 लेखेर ड्र रेल गरिदिनु है। अब के गर्ने भने यसरी राख्ने, यहाँ हेर्नु मैले कहाँ राख्नु पर्यो भन्दा सपोज मलाई रेलिङ यहाँ बनाउनु छ अरे, मैले स्टार्ट यहाँबाट गरेँ। अब मेरो हरेक क्लिक भनेको मैले त्यो पोल गाडेको भर्टिकल पोल, जस्तै मलाई यहाँ चाहियो अरे मैले यहाँ क्लिक गरेँ, अब अन्दाजी एउटा यहाँ होला, अर्को यहाँ होला, अर्को यहाँ होला, अर्को यहाँ होला, फेरि यहाँ होला, यसरी क्लिक गर्दै गएँ मैले र लास्टमा सकिएपछि डबल क्लिक गर्ने, अनि यसरी रेलिङ एकछिन ह्याङ जस्तो हुन्छ, रेलिङ बन्छ। यो
इन्च पनि साइन हाल्नु।
पर्दैन, 39 लेखेर ड्र गरिदिनु न, ट्राई गर्नु। एक्सटेन्सनमा जाने, हजुर त्यो चाहिँ डिभाइड, लाइनलाई डिभाइड गर्नु पर्यो, त्यो चाहिँ पेडमा मात्रै एभाइलेबल छ, यसमा छैन। अन्दाजी लाएर गर्दा हुन्छ वा डिभाइड गर्नु पर्यो। के अरे सर? सुरुमा एक्सटेन्सन भन्नेमा जानु, एमजे रेल भन्नेमा जानु, 39 बनाइदिनु त्यसलाई। अथवा एबिसीमा के गर्नु परेन, एबिसीमा तिनवटा फ्री छ, एबिसी जुन सी लगाइदिनु माथि, अनि ड्र रेल जानु, अनि कहाँ बनाउने भनेर क्लिक गर्नु पर्यो। हो त्यसरी पुरै लामो हुन्छ फेरि त्यो। हरेक क्लिक भनेको तपाईँले पोल गाड्नु भयो कि सपोर्ट गाड्नु भएको, अन्दाजी रूपमा गर्दै गर्नु न, अहिले मिलाउनु पर्छ पछि, लास्टमा गएर धेरै ग्याप भयो भने फेरि ह्याङ हुन्छ। ठिक छ, ठिक छ, अन्दाज प्र्याक्टिसलाई चाहिँ गर्दा भयो। लास्टमा गएर डबल क्लिक ह्याङ हुन्छ भन्छ। ठिक छ, यसरी गर्नुपर्ने।
यो नै हो सर, यो
त्यो जिरै हो सर, यो पेडमा मात्रै अभाइलेबल हुन्छ, यसो कामै हुँदैन। यसलाई डिभाइड गरेर गर्नुपर्छ। नर्मली 3 फिटसम्म पाइयो। हजुर माउस त अब छैन सर यहाँ त, यति नै हो, नयाँ त छ, उहाँले चाहिँ नयाँ पाउनु भयो ल। हजुर
यो भित्रको लाइनमा क्लिक गर्ने हो कि दुईटा लाइन लाइनमा?
यो लाइन यसो लाइन लाइनमा क्लिक गर्नु पऱ्यो,
अनि यो इन्टरभल चाहिँ कति राख्दा नि हुन्छ?
मिलाउनु पर्छ यसलाई।
सेल्फ बनाउँदा चाहिँ यही हाल्ने हो डिस्टेन्स कि त लाइक।
लास्टमा गएर डबल क्लिक गर्नु पऱ्यो। पर्खिनु, म माउस ल्याइदिन्छु। अर्को माउस छ मिस? ठिक छ, यसरी गर्ने है यो।
मेरो इरर आयो।
सो लाइन बाङ्गो भने इरर आउने हो नि त, लाइनलाई चाहिँ बाङ्गो हुनु भएन। लास्टमा गएर डबल क्लिक दुईचोटि भयो। एकछिन एकछिन ह्याङ हुन्छ, भयो मिस, त्यसरी गर्ने। ल भयो, ल यहाँ हेर्नु ल, यो तपाईँहरूले यो रेलिङ चलाउँदा के बुझ्नुभयो भने हामीलाई चाहिएको स्पेसहरू मैले दिन मिलेन नि त। जस्तै एउटा पोइन्ट क्लिक गर्छु, अब अर्को कहाँ छ भने यहाँ हेर्न सक्नुहुन्छ। जस्तै यहाँदेखि यहाँसम्म कति रहेछ, 3 फिट रहेछ, यहाँनिर देखाउँछ तल डाइमेन्सन। यहाँ छुएँ मैले, क्लिक गरेँ। अब फेरि मैले अर्को 3 फिट बनाएर क्लिक गर्दा भयो, तर यसरी पनि सधैँ बराबरै हुन्छ भने त हुँदैन नि त। अब 3 फिट 3 फिट होला, लास्टमा गएर 2 फिट होला। अब यो त राम्रो देखिँदैन रेलिङ। अब यो केसमा हामीले कसरी गर्ने त भन्दाखेरि एउटा इक्जाम्पल हेर्नु यहाँ। जस्तै मेरो रेलिङ मैले राख्नुपर्ने यस्तो छ अरे लाइन, यो लाइनमा त दुईवटा पोइन्टमा क्लिक गरेँ सकिहाल्यो, तर यो लामो छ। अब यसलाई मैले के गर्नु पर्यो, अहिले लाइनलाई मैले क्लिक गरेँ भने यो एउटा सिङ्गल सोलो लाइन आएछ। यसलाई क्लिक गरेर राइट क्लिक गरेर डिभाइड गरिदिएँ भने कति भागमा गर्ने जस्तै 4 भागमा गऱ्यो भने 4 भाग टुक्रियो लाइन। अब हरेक लाइनको स्टार्टिङ पोइन्ट छ, एन्डिङ पोइन्ट छ, मिड पोइन्ट छ। डिभाइड भएपछि मैले इन्ड पोइन्टबाट यसरी लाइन तानेँ भने ठ्याक्क ठ्याक्क बराबर रूपमा लाइन आयो है। अब हामीले यही टेक्निक युज गरेर रेलिङलाई बराबर रूपमा बनाउन सकिन्छ डिभाइड गरेर। किन भन्दा यो लाइनलाई क्लिक गरेँ भने त यसको इन्ड पोइन्टमा क्लिक भइरहेछ लाइन, फेरि अर्को इन्ड क्लिक गरेँ, यसले इन्ड पोइन्टमा क्लिक गर्यो। अब यो टेक्निकबाट हामी गरौँ, तर त्योभन्दा अगाडि हामी त्यो सिसा वा फलाम मात्र राखेर हामी रेलिङ नबनाऊँ, राम्रो देखिँदैन। अलिकति घरलाई अलिकति ठिक्क प्याराफेट भन्ने बुझ्नुहुन्छ? प्यारापेट भनेको यो जुन इँटाको पर्खाल लाएर यसरी रेलिङहरू बनाएको हुन्छ नि मान्छेहरूले, यसलाई चाहिँ प्यारापेट भन्छ। प्यारापेट, PARAPET, प्यारापेट, प्यारापेट वाल जस्तो पनि होला कि यो रेलिङको डिजाइन हेर्नु त मान्छेले यस्तो यस्तो बनाउ। हजुर, त्यो त टफन ग्लास भयो, मिल्दैन, त्यो डिभाइड टेक्निकै हो हामीले गर्ने। ल हेर्नुहोस् यहाँ, अब के गर्ने भने सुरुमा मैले प्याराफिट बनाउन, प्याराफिटको मोटाइ भनेको 5 इन्चीको भयो। मैले यो कुना चाहिँ यो लाइन त हामीले सबले राखेको छ, आर गरेर यो कुनाबाट भित्र तानेर 5,5 भनेर एउटा तपाईँले स्क्वायर बनाइदिनु भयो। बनाएको स्क्वायरलाई ग्रुप बनाउने अनि ग्रुपभित्र पसेर यसलाई उठाइदिनुहुन्छ 3 फिट 3 इन्ची, यसरी उठाइदिनु भयो, बनाइदिनु भयो। गर्नु त यो 5,5 को रेक्टेङ्गल 5,5 लेख्नु, तर तपाईँले क्लिक गर्दा यो कुनामा क्लिक गर्नु पर्यो, आर गर्ने यो कुनामा क्लिक गर्ने, भित्र डिरेक्सन दिने अनि 5,5 लेखेर इन्टर गरिदिने। यसलाई ग्रुप बनाउने अनि ग्रुपभित्र पसेर यसलाई उठाइदिने 3 फिट 3 इन्ची, 3 फिट 3 इन्ची, 5,5।
रेक्टेङ्गलको साइज
त्यसलाई ग्रुप बनाउनु 3 फिट 3 इन्ची भयो। अब यसलाई यस्तो गर्नु पर्यो, यसलाई तानेर यहाँ ल्याउनु पर्यो, यहाँबाट फेरि यहाँ लानु पर्यो, यहाँबाट फेरि यहाँ लानु पर्यो, एउटैलाई 3 फिट 3 इन्ची। के भयो लाइन, सरी, त्यसलाई पुरै डिलसम्मै लानु पर्यो। भयो,
यति मात्र सिलेक्ट भएर के भएको?
यस्तै हो, पी गर्नु, क्लिक गर्नु, माथि तान्नु, 3 फिट 3 इन्ची। ल अब यसलाई मैले ग्रुपभित्र पसेर तान्नु पर्यो। भयो, सरी, अब यसलाई तानेर ठ्याक्कै यो लाइनसम्म लिएर आउनु, पुसफुल गरेर यो पार्टलाई तानेर यहाँसम्म लिएर आउनु। अब यसलाई हामीले यसरी घुमाउनु पर्यो, यहाँबाट लिएर आएर सर यसरी लानु पर्यो।
अब यसको लागि पी कन्ट्रोल भन्ने टेक्निक युज गर्नु पर्यो, वा लाइनलाई 5 इन्चीको मोटाइ, यसको मोटाइ 5 हुनु पर्यो, हाइट 3.5 हुनु पर्यो है। सुरुमा तपाईँले यसलाई क्लिक गर्नुहुन्छ, यो सर्फेस अगाडिकोलाई पी गर्नुहुन्छ, तान्नुहुन्छ, तानेर ठ्याक्क यो लाइनमा लगेर क्लिक गरिदिनुहुन्छ। अब फेरि यसलाई मैले यता लानु पर्यो, त्यसको लागि यो लाइनलाई क्लिक गर्ने, एम कन्ट्रोल गर्ने, कुना पक्ड्ने, भित्र ठेल्ने, 5 इन्टर, अनि फेरि ब्रेक भयो, यसलाई फेरि तान्ने, तानेर ल्याएर यो लाइनमा क्लिक गर्ने, फेरि यता हेर्ने, फेरि यो लाइनलाई पक्ड्ने, एम कन्ट्रोल गर्ने, टुप्पा पक्ड्ने, त्यही लाइनमा च्याप्ने, 5 इन्टर, अनि ब्रेक भयो, फेरि यसलाई तानेर ल्याएर यो लाइनमा ल्याएर यसरी क्लिक गर्ने। हजुर, एम कन्ट्रोल, लाइनलाई क्लिक गरेर एम कन्ट्रोल, ग्रुपभित्र पस्नु पर्यो। हजुर, 5 इन्ची, 5 इन्ची
यो लाइनलाई समातेर
त्यो ठाडो लाइनलाई, यो ठाडो लाइनलाई हजुर क्लिक गर्नु, टुप्पा पक्ड्नु, एम ग्रुपभित्र पस्नु, त्यसलाई क्लिक गर्नु, एम कन्ट्रोल गर्नु, टुप्पा पक्ड्नु माथिको है, त्यही लाइनमा च्यापेर भित्र ठेल्नु, माथि माथि त्यही लाइनमा च्याप्नु, यसमै घोतिराख्नु, बाङ्गो जान्छ फेरि, हो त्यो त्यसरी हुनु पऱ्यो, ठ्याक्क माउस चाहिँ त्यही लाइनमा हुनु पऱ्यो, भयो र सिम्पल आउँछ। अब 5, यसलाई तपाईँले पक्र्दाखेरि यसलाई पक्ड्नुहुन्छ, एम कन्ट्रोल गर्नुहुन्छ, कपी गरेर यही कुना पक्ड्नु पऱ्यो क्या, तल पर्दाखेरि बाङ्गो जान्छ, यसलाई पक्रेर यस्तो च्याप्नु पऱ्यो, 5 इन्टर। अब यसलाई तान्नु उतासम्म, हजुर भयो मिस, हजुर माथि पनि त्यस्तै गरिदिने, यहाँ पनि पी कन्ट्रोल पर्दैन, एम कन्ट्रोल पनि एउटै हो कुरा, जुन गरे हुन्छ। हजुर कुरामा च्याप्ने 0 हो नि त यहाँ त, पी गर्दा हुन्छ। हजुर कृष्ण रमेश के भयो अरे सर?
एमसी जाँदाखेरि पुरै बाङ्गिरहेको कि त्यो लाइनमै जानु पऱ्यो।
यो लाइनलाई मात्र क्लिक गर्नु पऱ्यो कि। अब चाहिँ एम कन्ट्रोल गर्ने, एम कन्ट्रोल। अब यो कुना पक्ड्ने, टुप्पा टुप्पा पक्रेर यही लाइनमा च्याप्नु पऱ्यो, बाङ्गो भने बाङ्गो जान्छ फेरि, यसमै च्याप्नु पऱ्यो। अब 5 इन्टर, अनि स्पेस गर्नु। अब यसलाई क्लिक गर्नु, यसलाई तानेर अगाडिसम्म लिएर आउनु, क्लिक गर्नु, उता पनि त्यस्तै तान्नु, जुम आउट गर्नु, जुम आउट गर्नु, गर्नु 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 गर्नु, यो लाइनमा लानु, यो लाइनसम्म चाहिएन, त्यो लाइनमा लगेर क्लिक गरिदिनु, ठ्याक्क माउसलाई पछाडि लानु भयो, यता घुमाउनु हो, त्यसलाई स्पेस स्पेस, त्यो लाइनलाई क्लिक गर्नु फेरि हो। अब एम कन्ट्रोल गर्नु, माथि क्लिक गर्नु, टुप्पामा त्यही लाइनमा च्यापेर भित्र 5 इन्टर, अनि फेरि यसलाई तानेर भित्रसम्म गरिदिनु भएछ। ल
हुन्छ नि, जस्तो सपोज होइन, त्यो लाइन तान्ने अनि 5 फिटमा 5 इन्चमा अफसेट गर्ने अनि हुन्छ।
हजुर हुन्छ। ल अब यहाँ हेर्नुहोस्, अब के गरौँ भने यो प्याराफिट वालको बिचपट्टि चाहिँ हामी रेलिङ राखिदिउँ, यस्तै खाले डिजाइनको, यस्तै एउटा कुनै डिजाइनको, तर भित्र रेलिङको प्याराफिटको भित्रपट्टि राख्छ नि मान्छेहरूले यस्तो खाले डिजाइन, फलामको वा सिसाको। अब यसको लागि मैले दुलो बनाउनु पऱ्यो, कति राख्ने, काट्नु पऱ्यो, ओपनिङ बनाउनु पऱ्यो, अनि मात्रै मिल्छ, नभए त्यस्तो त कसरी बनाउनु त, यो त काट्नु, यसरी त काट्नु पऱ्यो। अब काट्नको लागि तपाईँले हेर्नु पऱ्यो कति साइजको ढिक्का राख्ने भयो, किनभने अब सपोर्ट त यत्रो लामो छ, यतिको सपोर्ट त चाहियो, इँटाको मात्र गाह्रो त, नभए त यो अलिकति ठेल्ने बित्तिकै कोल्याप्स पनि हुन सक्ला होइन, रिक्स होला। त्यही भएर के गरौँ भने यहाँबाट मैले यो भर्टिकलबाट टेपमा जाने, यहाँ क्लिक गर्नुहुन्छ, यसको टोटल लम्बाइ भनेको कति छ, 14 14.5 रहेछ। सपोज यहाँबाट मैले 2 फिटको लगेँ, यताबाट पनि मैले 2 फिट लिएर आएँ, यति भयो हाम्रो पिलर जस्तो भयो। अनि फेरि तलबाट माथि 5 इन्ची, फेरि माथिबाट तल 5 इन्ची, यस्तो भयो। यहाँबाट यहाँ भनेको 2 फिट, यहाँबाट यहाँ पनि 2 फिट, यसको यहाँबाट माथि 5 इन्ची, माथिबाट तल पनि 5 इन्ची। अब एउटा रेक्टेङ्गल जस्तो देखियो। 5 5 5 5 दिनु पऱ्यो, 5 5 5 5 भयो। अनि यति गरेपछि ग्रुपभित्र पसेर रेक्टेङ्गल बनाइदिनु यतिको। अनि यो बनाएको रेक्टेङ्गललाई मैले भित्रपट्टि 5 इन्टर गरेँ भने यो पुसपुल गरेर दुलो पर्छ। यति गर्नु। अब तपाईँहरूले यो वेयर हाउसबाट पनि रेलिङको डिजाइनहरू पाउँछ है, यहाँबाट ल्याएर हाल्दा पनि हुन्छ। अलिक राम्रो, अझै राम्रो चाहियो भने जस्तै यो 3D ware house लेखेर तपाईँले सर्च गर्नुभयो भने यहाँनिर हामीले यसमा गएर यहाँ रेलिङ भनेर लेख्नुभयो भने RALING railing भनेर लेख्नुभयो भने यहाँ पनि अप्सन होला रेलिङको, जस्तो पनि होला। ल्याएर स्केल गरेर के हो रेलिङको स्क्रिन त मिस्टेक भयो जस्तो छ, RAI यस्तो खाले यहाँबाट पाइयो रेलिङहरू। यहाँ थरी थरीको डिजाइन हुन्छ, जुन चाहियो लिएर आउने, मिलाएर स्केल गरेर हाल्दा हुन्छ होइन।
3D
फेरि यहाँबाट पाउँछ भन्न खोजेको। अब हामीले त्यो अहिलेको एमजे रेलबाट बनाउनु छ भने यहाँ के गर्ने भन्दा जस्तै एउटा के प्रब्लम आउँछ भन्दाखेरि तपाईँहरूले रेलिङ बनाउँदाखेरि एमजे रेलबाट मैले यहाँनिर क्लिक गर्छु, यहाँ क्लिक गर्छु, यहाँ क्लिक गर्छु, यहाँ गर्छु, यहाँ गर्दाखेरि रेलिङ बनाउँदाखेरि अब हाम्रो रेलिङ चाहिँ 2 इन्ची बाहिर निस्किन्छ क्या, झुन्डिन्छ, यसरी निस्किन्छ। त्यही भएर हामीले रेलिङ बनाउँदाखेरि अब 2 इन्ची सेन्टरबाट बनाउने सुरुमा के गर्नु भने एउटा दुलो बनाउनु भयो यतिको। अब रेक्टेङ्गल ग्रुपभित्र पसेर यति रेक्टेङ्गल बनाउनु, भित्र 5 इन्ची ठेल्दिनु, दुलो बन्छ होइन। अब यसलाई कसरी डिभाइड गर्ने त भन्दा मैले सेन्टर, यसको सेन्टरबाट ग्रुप बाहिरै यहाँदेखि यहाँसम्म एउटा होरिजेन्टल लाइन तानिदिनु पर्यो सुरुमा सेन्टरबाट सेन्टरसम्म। त्यसपछि तानेको लाइनलाई क्लिक गर्ने, राइट क्लिक गर्ने, डिभाइड गरिदिने। लाइनलै क्लिक गर्नु पर्यो है, यसरी लाइनै क्लिक हुनु पर्यो, राइट क्लिक गर्ने, डिभाइड गर्ने। र यसलाई मैले हेर्नु पर्यो अब रेलिङको नर्मली साइज कति भागमा हुन्छ त। यसलाई मैले बिस्तारै माउस सारेँ भने यो डिभाइड हुन्छ है, कति भाग यसले देखाउँछ है। 4 भाग गऱ्यो भने 2 फिट 7 इन्चीको हुँदो रहेछ, 5 भाग गऱ्यो भने 2 फिट 1 इन्चीको हुँदो रहेछ। यसलाई मैले 4 भागमा क्लिक गरेँ। अब यो गरेपछि के भयो, लाइन हजुर पर्दैन, सिधै त्यो माउसलाई स्वाइप गरेर हजुरले क्लिक गर्नु पर्यो कतिको चाहियो हजुर। त्यसपछि लाइनलाई क्लिक गर्नु, राइट क्लिक गर्नु, डिभाइड गरिदिनु।
रेक्टेङ्गल त्यो बक्स जस्तो बनेको।
ग्रुप हो, त्यो ग्रुपभित्र बसेर रेक्टेङ्गल बनाउनु पर्यो। भयो। डार्क कालो भन्नाले कस्तो मिस, त्यो ग्रुपभित्र पसेर गर्नु पर्यो, त्यो ग्रुपभित्र पस्नु भएको छैन
ए,
हजुर। 4 पोइन्ट 4 भाग
यसलाई चाहिँ यसको भित्र बस्नु पऱ्यो पहिला।
यसको ग्रुपभित्र पस्नु पर्यो दुलो बनाउनु त, अनि पो दुलो बन्छ त। अनि चाहिँ आर गरेर यहाँबाट
त्यो कुनाबाट पो हो। यहाँ ऊ आएन सर, त्यो पोइन्टमै आउनु पर्ने।
यो लाइन मिस्टेक भयो भनेपछि के भयो?
हजुर
के मिस्टेक भएछ ग्रुपमा?
ग्रुप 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 भएन,
सर अनि हिजो त मलाई त उसमा यो ढोकाबाट 2 फिट कसरी ध्यान हाल्नुमा पनि अहिले अब सिकाइदिन्छु है। रोटेट रोटेट गर्नु नि
सेन्टरबाट तान्नु पऱ्यो, योबाट यहाँसम्म लाइन तान्नु पऱ्यो भित्रबाट। हजुर के भयो रहेछ? गएन। रेक्टेङ्गल बनाउनु पऱ्यो नि त, फेरि रेक्टेङ्गल बनाउनु भएको छैन।
त्यसलाई बनाएर गरेको भएन।
यस्तो भयो भने किन भएन?
कहिले बन्दाखेरि ब्लु किन देखाउँछ?
ब्लू त्यो भनेको पुरै पुसफुल भएन भने त्यो ब्लू देखाउँछ।
ब्लु देखाउँछ नि कतिवटा।
यो यस्तो भइसक्यो सर, यहाँ यसरी मिस्टेक भयो भने कन्ट्रोल जेड गरिहाल्नुपर्छ। यो भन्छ, यसलाई यसोमा ठेलेर यहाँ राखिदिनु, अनि यसलाई घटाएर यहाँ पुऱ्याइदिनु।
किन
म्यानुअली यसरी यसलाई ठेलेर यहाँ पुऱ्याइदिनु पऱ्यो। यता हेर्ने, यसलाई पक्र्ने, लगेर यहाँ लाने, यता हेर्ने। अब स्किप इरेजर। अब के गर्नु भने एउटा सेन्टरबाट एल गरेर
यहाँबाट भित्र छेउमा नि
यहाँबाट यसको अर्को लाइनसम्म एउटा लाइन तान्ने, मिड पोइन्टसम्म तानेको लाइनलाई क्लिक गर्ने, राइट क्लिक गर्ने, डिभाइड गरिदिने, अनि यसलाई चार भाग, जब चार आउँछ नि फोर सेगमेन्ट्स भनेर क्लिक गरिदिने।
डिभाइड।
अब यो चाहिँ के भयो भने लाइन मेरो डिभाइड भयो, चार भागको टुक्रो के। अब हरेकको इन्ड पोइन्ट हुन्छ, मैले इन्ड पोइन्टमा क्लिक गर्दै रेल बनाउनु पऱ्यो। भएछ ल। अब यहाँ हेर्नुहोस्, क्लिक गर्नु त्यसलाई चार सेगमेन्टमा। अब यहाँ हेर्नुहोस्, चार भागमा डिभाइड भएपछि के भयो भने मेरो हरेक लाइनको इन्ड पोइन्ट देखाउँछ। अब एक्सटेन्सनमा जाने, एमजे रेलमा जाने, टाइप सीलाई चुज गर्नुहोस्, ड्र रेलमा जाने। पहिलो पोइन्ट त यिनीहरू हो, दोस्रो पोइन्ट भनेको मेरो इन हरियो आउँछ, यहाँ क्लिक गर्ने। तेस्रो पोइन्ट पनि मेरो हरियो पोइन्ट आउँछ, क्लिक। चौथो पनि हरियो आउँछ। लास्टमा गएर मैले डबल क्लिक गर्नु पर्यो। हाम्रो यसरी रेलिङ आयो, हाइट बढ्यो, यसलाई क्लिक गर्ने, एस गर्ने, सेन्टर पक्र्ने, तानेर यहाँ ल्याएर क्लिक गरिदिने, भइहाल्यो। हजुर
अब के भन्नु,
एमजे रेलमा जानु पर्दैन, बाहिरबाट गर्दा
लाइनलाई सेलेक्ट गर्ने पहिला।
पर्दैन, सिधै एमजे रेलमा जाने,
कहाँ छ एक्सटेन्सन?
टाइप सीलाई चुज गर्नु अनि क्लिक गरेर जानु न। अब हजुर भयो। यस्तै गरी गर्ने, माथि पनि त्यही तरिका, एउटा रेक्टेङ्गल बनाइदिनु, माथि पनि 5 बाई 5को, यसलाई ग्रुप बनाइदिनु, अनि ग्रुपभित्र पसेर यसलाई उठाइदिनुहोस् माथिसम्म 3 फिट 3 इन्चीको हाइटमा।
लाइन चाहिँ हामीले ग्रुपभित्रै बसेर गर्ने
होइन, बाहिरको जे गर्दै नि हुन्छ। यसलाई क्लिक गरेर कपी गरेर 5कै मोटाइमा कपी गरिदिनुहोस्, यसलाई तानेर यहाँ लिएर आउनुहोस्। हजुर यसलाई लगेर फेरि पछाडि 5 इन्टर पर्खिल्न आइहालेँ। यस्तो मिस देखाउनु एकचोटि।
एमजे
ड्रइङ जानु, जुम गर्नु, पहिलो पोइन्ट त तपाईँको 3 एरिया हो, यो स्टार्टिङ पोइन्ट नै भयो, त्यहाँ क्लिक गर्नु, जुम गर्नु, त्यहाँ अर्को हरियो, अर्को हरियोमा लानु, अझै लानु लानु लानु, हरियो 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 हरियो, अझै लानु अझै लानु, ग्रिन आउँछ, अझै लानु।
यहाँ पनि क्लिक गर्नु पर्यो।
किन तपाईँको निलो मात्रै आइरहेछ त?
डिभाइड त भएको छ।
एक्सटेन्सनमा जाने, एमजे रेलमा जाने, ड्र रेलमा जाने। पहिलो पोइन्ट तपाईँको यहाँनिर हो, अर्को पोइन्ट हाम्रो यहाँ रहेछ हरियो, क्लिक।
एकचोटि हरियो।
अर्को पोइन्ट हाम्रो हरियो यहाँनिर चार भागमा, अर्को पोइन्ट हाम्रो यहाँ छ। लास्टमा लगेर मैले डबल क्लिक गर्नु पऱ्यो, यहाँ लगेर दुईचोटि क्लिक गर्नु पऱ्यो यसरी, अनि यसलाई स्केल गरेर तल झ्याएर क्लिक गरिदिनु। अब ठुलो भयो, यसलाई पक्र्ने, एस गर्ने, सेन्टर पक्र्ने, लिएर आएर लगेर यहाँनिर ल्याएर यसरी क्लिक गरिदिनु। योसम्म चाहिने हो नि त, त्यो भएर यसकै लाइनमा ल्याएर क्लिक गरेर भयो।
भयो मिस? त्यही त चार भागमा गर्नु पर्यो यसलाई। तिनीहरू त्यही पोइन्टमा क्लिक गर्नु पर्यो, इन पोइन्टमा क्लिक गर्नु पर्यो तपाईँले।
किनभने यो चार भागमा डिभाइड गरेपछि कहाँ फिट के हो कि क्लिक गर्ने हो कि के हो?
ठिक छ, माथि पनि त्यही तरिका, एउटा 5 बाई 5 को बनाइदिनु, लगेर यसरी घुमाइदिनु। सबै त्यही 3 मिटर 3 इन्ची नै हो। अहिलेको जस्तै, अहिलेको जस्तै। भयो मिस? कहाँ पुग्नुभयो? ड्ररिलमा जानु, ड्ररिल जुनबाट बनाइनु हुन्छ यहाँ बनाउनु न। होइन सर, यसो यता अर्कै खाले डिजाइन गर्नुपर्छ, यत्तिकै बस्नु अहिले म भन्छु। हजुर हजुर, यसमा सिसा नहालौँ सर, यसमा डिजाइन गर्नुपर्छ एउटा। यसो हेर्दा बक्सवाला गरौँ न, सिम्पल नबनाऊँ।
डिभाइड गर्दाखेरि नि कता कता लाइन आउँछ हौ।
होइन, यसमा तपाईँले लाइन तानेर ठ्याक्क यहाँदेखि
लाइन कहाँ गयो?
रेक्टेङ्गल नै भएन जस्तो।
तान्नुहुन्छ होइन, यसलाई क्लिक गर्ने, राइट क्लिक गर्ने,
रेक्टेङ्गल त के माथि भइरहेको छ।
एल गर्नुहुन्छ, सेन्टर सुरुमाबाट यहाँदेखि यहाँसम्म यसरी लाइन तान्नुहुन्छ। फर्स्ट स्टेप तानेको लाइनलाई स्पेस गरेर क्लिक गर्नुहुन्छ, राइट क्लिक गर्नुहुन्छ, डिभाइड गर्नुहुन्छ। यसलाई क्लिक ई नै राख्नु पर्यो राइट क्लिक गर्दा डिभाइड, अनि यसलाई तपाईँले गरिदिनु भयो चार भागमा क्लिक गरिदिनु भयो। अब एक्सटेन्सन होइन, इन्टर गर्नु भएन, क्लिक चाहिँ गर्नु पऱ्यो।
ए त्यसमा क्लिक मैले चार लेखेर।
अब यहाँ जाने, एक्सटेन्सनमा एमजेडमा जाने, ड्ररेलमा जाने, पहिलो पोइन्ट हाम्रो यहाँ हो। एम कन्ट्रोल गर्दा नि हुन्छ, लाइनलाई पकडेर दुईवटा तिनवटा लास्टमा गएर डबल क्लिक। यो गर्दा हाम्रो हाइट ठुलो आउँछ, रेलिङको ठुलो आयो। अब यसलाई पक्ड्ने, एस गर्ने, स्केल सेन्टर पक्ड्ने, तानेर यसको तल यसो ल्याएर यहाँ क्लिक गरिदिनु, बस
मैले चाहिँ त्यो लाइन
इन्टर गर्नु भएन, त्यसरी पनि छिटो हुन्छ। भयो। यसमा अर्कै खाले डिजाइन गर्नुपर्छ, रेलिङ नबनाउनु है। हजुर
सर ओपनिङ नबनाउनु।
ढोका घुमाइदिनु न,
नबनाउनु, केही यतिकै छोडिदिनु,
यो ढोका घुमाइदिनु न।
ढोका घुमाइदिनु, यता फर्काइदिने, यसलाई क्लिक गर्ने, हेर्नु फ्लिपमा जाने। अब कुन कलर चाहियो यता ल्याउनलाई, कुन कलर आउनु त? तिनवटा कलर छ, रातो, निलो, हरियो। कुन कलर क्लिक गर्नु पर्ला? रातोलाई क्लिक गर्ने। हजुर
के गर्नु आइरहेको छैन क्या, रोटेटै गर्नु आइरहेको।
त्यसलाई एउटालाई कपी गर्नु त, एउटा कुना पक्ड्नु, लिएर गएर कतै राखिदिनु, राखिदिनु। त्यो ग्रुपमा जस्तो छ एउटै ग्रुपमा एउटालाई क्लिक गर्नु त, तपाईँले ग्रुपभित्र बनाउनु भएको छ एउटालाई, त्यसलाई सिङ्गल क्लिक गर्नु न, एम कन्ट्रोल राख्नु, क्यू गर्नु, अप एरो गर्नु, तलको दुईवटा कुना पक्ड्नु हो त्यो अनि लास्टको मतिर घुमाए जस्तो क्लिक गर्नु, मतिर घुमाए जस्तो गर्नु, मतिर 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 चाहिँ तान्नु, तपाईँतिर तान्नु न,
डेली भएको
180।
90 इन्टर गर्नु, छोडिदिनु,
नब्बे
भइहाल्यो। के अरे सर? होइन, न न यत्तिकै यत्तिकै म भन्छु, अर्कै खाले
ढोकामा पो आयो त। मैले के मिस्टेक गरेँ? ओ यहाँ गएँ अनि यहाँबाट 5 भित्र गएको हो।
यहाँ चाहिँ आउनु पऱ्यो। आम्मामा तपाईँ त अगाडि आउनुभएछ,
के हो?
यो यहाँ आउनु पऱ्यो यसको लेभल, यसलाई तानेर फेरि यहाँसम्म ल्याउनुहुन्छ, अनि फेरि यसलाई त्यो छज्जी हो नि त, छज्जी त हामीले 5 इन्ची, 5 इन्च गर्ने, तानेर यसलाई लगेर यहाँनिर अब क्लिक गरिदिनुहुन्छ। त्यसलाई इरेज गरिदिनु, ग्रुपमा पसेर इरेज गरिदिनु, त्यसकै ग्रुपमा भयो मिस। यसरी मिलाएर लिएर जानु, भित्तामा क्लिक गर्नु, लाइनलाई मात्र। ल
अब सेभ गरेपछि
होइन नगर्नु त्यो, यसमा अर्कै खाले डिजाइन यहाँ हेर्नु ल, डिजाइन कस्तो गर्न यो त फ्रन्ट लुक हो नि त। अब यसमा हामीले कुनै पनि घरको अलिकति बट्टावाला डिजाइन हुन्छ नि, जस्तै एक्जाम्पलको रूपमा हुन्छ नि, यस्तो हेर्दा अलिकति बक्सी देखियोस् भनेर एउटा झ्यालमा डिजाइन बनायौँ हामी, अनि त्यो डिजाइनलाई माथिसम्म यसको लेभलमा लिएर जाने, अनि रेलिङलाई काटेर अलिक ठिक्कको राम्रो देखाउने। लाग्दैन सर डिजाइनको। अब हेर्नुहोस् यहाँ के गर्न सकिन्छ भने यति गरेपछि ग्रुप बाहिर आउनु। अब यो तलको माथिको झ्यालको तलको कुनाबाट तलको झ्यालको यो तलको कुनासम्म रेक्टेङ्गल बनाइदिनुहोस्। आर गर्ने, यो कुनाबाट यो कुनासम्म एउटा रेक्टेङ्गल बनाइदिने। बनाएको रेक्टेङ्गललाई ग्रुप बनाउने, अनि ग्रुपभित्र पसेर यसलाई ग्रुप बनाउनु होला। अनि ग्रुपभित्र पसेर यसलाई कतिको बनाउने त 9 इन्ची सानै हुन्छ, 14 इन्ची बाहिर तानिदिनुहोस्। अनि फेरि यो अफसेट भएको पार्टलाई मैले बाहिरपट्टि 5 इन्ची तानिदिएँ, अनि स्पेस, यो झ्याल त छेकियो, यसलाई क्लिक गरेर डिलिट गरिदिएँ। यस्तो एउटा डिजाइनको भयो। यसलाई अलिक मिलाउनुपर्छ अहिले, यति गर्नु त। सुरुमा के गर्नु भने आर गरेर एउटा रेक्टेङ्गल बनाइदिनु, यो झ्यालको तलको कुनाबाट यो तलको झ्यालको यो कुनासम्म, योबाट यहाँसम्म रेक्टेङ्गल बनाउनु, अनि यसलाई ग्रुप बनाउनु, सबैलाई क्लिक गर्नु, राइट क्लिक गर्नु, मेक ग्रुप गरिदिनु।
सबैले।
अनि ग्रुपभित्र पसेर यसलाई एफ गरेर 14 इन्ची बाहिर तानिदिनुहोस्। 14 इन्ची पर्दैन, सिधै ग्रुप बनाइदिनु। अनि यसलाई फेरि बाहिर 5 इन्ची तानिदिनुहोस्, अनि यसलाई डिलिट गरिदिनुहोस्।
रेक्टेङ्गल बनाइयो।
रेक्टेङ्गल बनाएर यसलाई ग्रुप बनाउनु भयो, अनि यसलाई एफ गरेर 14 इन्ची बाहिर अफसेट गर्नुहुन्छ, 14 इन्ची बाहिर होइन, एफ गरेर यसलाई बाहिर 5 इन्ची तान्नु पर्यो 14 इन्चीको ढिक्कालाई।
वान पेजमा।
हजुर ग्रुपमा जानु भएन कि सर? भयो, 5 इन्ची बाहिर निकालिदिनुहोस्। अरू भयो भयो, स्पेस गर्नु, त्यो बिचको रेक्टेङ्गललाई क्लिक गर्नु, हो त्यसलाई डिलिट गरिदिनु। वाह, भएन भएन, तलसम्म झ्यालको तलसम्म रेक्टेङ्गल बनाउनु पर्थ्यो, बनाउनु भएको छैन, कन्ट्रोल गर्नु भएन भएन। अब एफ गर्नु, त्यो लाइनलाई क्लिक गर्नु, हो त्यो लाइनलाई, त्यसलाई 14 इन्ची बाहिर अफसेट,
रेक्टेङ्गल यहाँ बटमबाट
बटनदेखि तलको झ्यालको बटन, फेरि सुरुबाट गर्नु,
आठको
त्यहाँबाट सर पुरै तलको झ्याल, अर्को झ्यालको बटन, माथि झ्यालसम्म, माथि झ्यालको बटन,
यहाँबाट यहाँसम्म यसको बटम
त्यसलाई ग्रुप बनाउनु,
ग्रुप बनाउँदाखेरि
right click make group, P राखेर right click make group, space गर्नु त, स्पेस, त्यसलाई राइट क्लिक मेक ग्रुप। हजुर ग्रुप बनाउनु, ग्रुपभित्र पस्नु, अनि 14 इन्ची अफसेट गरिदिनु,
यसलाई चाहिँ 14 इन्च अफसेट गर्ने।
ग्रुपभित्र पस्नु, एफ गर्नु, त्यो लाइनलाई क्लिक गर्नु, बाहिर तान्नु, 14 इन्टर, अब स्पेस गर्नु, 14 इन्टर गरेर स्पेस, त्यो ठुलो ढिक्कालाई बाहिर तान्नु, 14 इन्चीको ढिक्कालाई पुसपुल गरेर 5 इन्ची बाहिर तानिदिनु, 5 इन्टर स्पेस, अनि त्यो रेक्टेङ्गल बिचको रेक्टेङ्गललाई डिलिट, क्लिक डिलिट। यसलाई अब किन छुट्टै भयो, यसलाई ग्रुप बनाउनु पऱ्यो सर। ग्रुप बनाएर ग्रुपभित्र पसेर यसलाई 14 इन्ची बाहिर अफसेट एफ गरेर अनि अफसेट भएको पार्टलाई चाहिँ हामीले बाहिरपट्टि 5 इन्ची तान्दै गयो, अनि यसलाई क्लिक गरेर डिलिट गरिदिनु।
के गर्ने?
तपाईँले रेक्टेङ्गल बनाउनु भयो होइन, आर गरेर यो कुनाबाट यो कुनासम्म रेक्टेङ्गल बनाइदिनु भयो, यसलाई ग्रुप बनाइदिनुहुन्छ, अनि ग्रुपभित्र पसेर यसलाई एफ गरेर 14 इन्ची बाहिर अफसेट, अनि अफसेट भएको पार्टलाई फेरि बाहिरपट्टि 5 इन्ची तानिदिएको, अनि यसलाई क्लिक अनि डिलिट। हजुर
उहाँले भन्नुहुन्छ त्यो ढालले गर्दाखेरि त्यो झ्याल छिर्दिरहेछ।
होइन, गर्नुपर्छ, त्यसलाई मिलाउनुपर्छ।
भित्रपट्टि खोल्दा त्यो राखेर नै खालि फरक त पर्दैन।
होइन, जस के हाइट त छेलियो भन्ने कुरा चाहिँ हुन्छ, यसलाई तान्नु ठेल्नुपर्छ तल, फरक पऱ्यो, डिजाइन हो त्यो, झन् राम्रो देखिन्छ।
छिर्यो भने खास फरक त पर्दैन।
बनाइसक्नुभयो उहाँले।
हजुर, के भन्नुभयो सर?
सर, यहाँ हेर्नु न, ब्ल्याक भइदिरहेको गरिरहेको थिएँ।
ठिक छ, के हुन्छ नि त मिसको पनि। कहाँ जानुभयो, के थिच्नुभयो?
फेरि त आयो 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 आयो। ए होइन नि, यो त पुरानोवाला आयो।
अहिले क्रास भइसक्यो।
अब के गर्ने त?
ल यति भयो है। अब यहाँ हेर्नु ल, हामीले यति गर्दा के भयो भन्दा सुरुमा मैले यो झ्याललाई तानेर यसलाई क्लोज गर्नु पर्यो, राम्रो देखाउनु छ नि त, यतिकै छोड्दैन फरक त पर्दैन, तर राम्रो देखिँदैन। अब ग्रुपभित्र पसेर मैले एल गरेर एउटा लाइन यहाँदेखि यहाँसम्म यसरी तानिदिनु पर्यो, ब्रेक हुन्छ होइन। ब्रेक भइसकेपछि फेरि यसलाई मैले तानेर यहाँसम्म ल्याएर क्लिक गरेँ भने यो डिलिट हुन्छ। यस्तो ठिक छ। तपाईँ यसको ग्रुपमा पस्नुहुन्छ, एल गर्नुहुन्छ, यो झ्यालको माथिको कुनाबाट एउटा बाहिरपट्टि 5 इन्चीको लाइन तानिदिनुहुन्छ। अब यो गर्दा ब्रेक भयो, ब्रेक भएपछि यसलाई तपाईँले तानेर ल्याएर यो लाइनमा ल्याएर क्लिक गर्दा यो डिलिट हुन्छ। यति ठ्याक्क ग्रुपमा छिरेर यो झ्यालको योबाट लाइन तानिदिनु यसरी माथिको, यसलाई मिलाउनु पर्छ, यसलाई तानेर यसरी यो लाइनमा ल्याएर क्लिक गरिदिनु न। यस्तो गर्नु पर्यो मिसी हाल्नु। सुरुमा ग्रुपभित्र छिर्नुहुन्छ यसको होइन, एल गरेर यो झ्यालको माथिबाट यहाँसम्म एउटा लाइन तानिदिनुहुन्छ, यो गर्दा ब्रेक हुन्छ, यो झ्यालको टुप्पाबाट यहाँसम्म, अनि ब्रेक हुन्छ। ब्रेक भएपछि यसलाई पक्ड्ने, पी गर्ने, ताने, तानेर ल्याएर यो लाइनमा ल्याएर क्लिक गरिदिने, यस्तो भयो। भयो। अब यो छ नि तलपट्टिको पार्ट, यसलाई पनि तानेर यो प्लिनसम्म लिएर आउँ, यहाँसम्म लिएर आउँ, क्लिक गर्ने भयो। यसलाई तलकोलाई यसरी पक्ड्नु, तानेर यहाँ ल्याएर क्लिक गरिदिनु न। प्लिनसम्म।
माथिकोले चाहिँ क्लिक गर्ने।
हजुर भयो। यस्तो भयो। यहाँ हेर्नु के भएको थियो भने हाम्रो यसरी झुन्डिरहेको थियो यो पल्ला। अब यसलाई मैले ग्रुपभित्र पसेर यसलाई पकडेर तानेर लिएर आएर यो प्लिनको लेभल यहाँनिर ल्याएर क्लिक गरेर यसरी झुन्डाएको क्लोज गरिदिएको। अब यति गर्दा पनि हाम्रो झ्याल चाहिँ 14 इन्ची छेलियो भित्रबाट हेर्दाखेरि यसरी होइन। अब यसलाई पनि मैले तल झारेर ठ्याक्क झ्यालको यो लेभलमा ल्याएर क्लिक गर्नु पर्यो। त्यसको लागि यो माथिको पल्लालाई क्लिक गर्नुहुन्छ, पी गर्नुहुन्छ, तल ठेल्नुहुन्छ। ठेलेर कहाँ राख्ने भन्दा यहाँ राख्दाखेरि कहिले कहिले लाइन नभेट्न सक्छ, त्यही भएर यसको र यो त सिधा हो, मैले लगेर यहाँ क्लिक गरेँ भने त्यहीँ आएर बस्छ, यो जहाँ लाँदा नि हुन्छ। यो यहीँसम्म चाहिएको क्लिक, अब तल आयो, झ्याल क्लियर भयो, ग्रुपमै बस्नु पर्यो।
ग्रुपमा बस्छु, तल।
हजुर भयो,
तान्ने तलको।
यो भुइँसम्म। हजुर
यो तल चाहिँ ठ्याक्कै
ठ्याक्कै यो लाइनमा लगेर क्लिक गर्नु न,
भयो। यो चाहिँ यो झ्यालको तल हो।
यो लाइनको लिएर लगेर क्लिक गर्नु, तल जानु, तल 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 तल, यहाँ क्लिक गर्नु, बाहिर क्लिक गर्नु, यहाँ लानु यो लाइनमा तल, यो लाइनमा क्या झ्यालको तल लगेर क्लिक गर्नु न, बाहिरपट्टि
कस्तो भन्नु, यो तल भयो
यसरी हेरेर यहाँनिर लगेर यिनीहरू क्लिक गर्नु पऱ्यो नि त, अनि पो ठ्याक्क सिधा आउँछ त। हजुर हो, त्यसलाई क्लिक गर्नु, पी गर्नु, तल ठेल्नु, सुरुमा ठेल्दाखेरि यो यसलाई क्लोज गर्नु पऱ्यो, नभए जाँदैन। सुरुमा लाइनले यसलाई यसमा तानेर यहाँसम्म ल्याइदिनु, अनि चाहिँ अब ठेल्न पाइयो नि त। यसलाई ठेलेर कहाँ लाने भन्दा ठ्याक्कै यसको सिधा यही हो, एउटै लेभल हो। यहाँ ल्याएर तपाईँले जुम गरेर यहाँनिर क्लिक गरिदिनुहुन्छ, त्यहीँ आएर बस्छ। एउटै यहाँ ल भएन, यहाँनिर लगेर क्लिक गरेँ नि भयो, भयो। अब यसमा डिजाइन गरौँ यो हजुर हजुर
यो एउटा भाग उडाउनु पऱ्यो भने यहाँ सानो राम्रो देखिएन नि त, दुईवटा पल्लाको मात्र।
यसरी ग्रुप बना, ग्रुपभित्र पस्नु त यसरी यस्तो डबल क्लिक गर्नु, एउटा पल्लालाई क्लिक गर्नु, डिलिट गर्न पाइयो, त्यसलाई मिल्दैन, त्यसलाई पुसफुल गरेर क्लोज गर्नुपर्छ, फेरि घटाउनुपर्छ। त्यही भएर छुट्टा छुट्टै ग्रुप बनाउँदा फाइदा यही हो क्या सर, यो मिलेन यो, यसलाई दुईवटा राखेर स्केल गरेर ठ्याक्क मिलाइदिनु न। ल अब यसो हामी एउटा डिजाइन बनाइदिउँ। त्यो डिजाइन चाहिँ के गरौँ भने यो झ्यालको बाहिरबाट लगेर माथिसम्म पुऱ्याइदिउँ होइन। अब फेरि तपाईँले आर गरेर यो माथिको झ्यालको टुप्पाबाट यो तल, यो माथिकै झ्यालको तलपट्टि रेक्टेङ्गल बनाइदिनुहुन्छ, यसलाई ग्रुप बनाइदिनुहुन्छ र ग्रुपभित्र पसेर यसलाई 5 इन्ची बाहिर अफसेट, 5 इन्ची बाहिर अफसेट, अनि फेरि यसलाई तान्न चाहिँ 4 इन्ची मात्र बाहिर तान्नु पर्यो, अनि बिचकोलाई क्लिक अनि डिलिट। सुरुमा रेक्टेङ्गल बनाउनु, बाहिरपट्टि 5 इन्ची अफसेट, पुसफुल गर्दा चाहिँ 4 इन्ची ग्रुप बनाउनु पर्यो। के आएन अरे सर? यो भनेको सबै कस्टमाइजेबल कुरा हो क्या, यो भनेको इँटाको बनेको हुन्छ। यसमा पछि हामी के गर्छौँ भने यसो इँटाको टेक्सचर हालिदिन्छौँ क्या, यो अलिकति क्लासिकल लुक्स दिनको लागि यसरी पछि, यो पछिको कुरा हो होइन। अनि रेक्टेङ्गललाई ग्रुप बनाउनु, अनि ग्रुप 5 इन्ची अफसेट, बाहिर पुसफुल चाहिँ 4 इन्ची। अन्त झ्यालको ब्लक हुन्छ, झ्याललाई क्लिक गरेर डिलिट गरिदिनु भइहाल्यो। देखाउनुहोस्, बाङ्गो भयो कि, एफ गर्नु, फेरि क्लिक गर्नु, 5 इन्ची बाहिर अफसेट चाहिँ 5 इन्ची, पुसफुल चाहिँ त्यो रेक्टेङ्गलले तपाईँको बाङ्गो जस्तो छ दिनुहोस् त मिस। यहाँ हामी किन भयो भन्दा यहाँ त बाङ्गो रेक्टेङ्गलै। हजुर पुसफुल 4 इन्ची, यो माथिको कुनाबाट तलको यो कुना कुनै पक्र्नुपर्छ क्या, अनि यसलाई ग्रुप बनाउनु, अनि ग्रुपभित्र पसेर 4 इन्ची 5 इन्ची अफसेट भयो। अब 4 इन्ची। अब यहाँ हेर्नुहोस्, अब मैले यसलाई तानेर लिएर गएर यो रेलिङको माथिसम्म राख्नु पर्यो, डिजाइन हो एउटा है। यसको लागि यो ग्रुपभित्र पस्नु पर्यो, यो माथिको ढिक्कालाई पक्र्नु पर्यो, पी गर्नु पर्यो, फेरि क्लिक गर्नु पर्यो, तान्नु पर्यो, तान्नु पर्यो, लगेर माथिको रेलिङको माथि यसमा लगेर क्लिक गर्नुभयो भने यहीँ आएर बस्छ है। यसको ग्रुपभित्र पस्ने, यसलाई पक्र्ने, जस्तै तपाईँहरूको यस्तो भएर होला अहिले होइन, यस्तो छ, यस्तो छ। अब यसलाई यो हेर्ने, यो माथिको पार्टलाई पक्र्ने, यसलाई तानेर लिएर जाने लाने, अनि माथि रेलिङको हाइटमा लगेर क्लिक गर्नु भने माथि आएर बस्छ। हजुर यसमा लानु पर्यो, यसको मिलाएर ग्रुपभित्र पसेर यसरी हेर्नु न, यो त
अनि अफसेट हेर्दा त्यो भएछ माथि हेर्दै भयो।
यसलाई पक्र्ने तान्ने किन आएन फेरि? यो एउटै ग्रुपमा बनाउनु भएछ तपाईँले, यो छुट्टै बनाउनु पर्थ्यो। यस्तै हुन्छ, यो प्रब्लम हुन्छ क्या फेरि। यो तपाईँले यो माथिको घरको ग्रुपमा बनाउनु भएछ क्या तपाईँले, यसलाई चाहिँ बाहिर बनाउनु, छुट्टै ग्रुप बाहिर बनाउने, यहाँदेखि यहाँसम्म बनाउने, माथि रेलिङसम्म लिएर जानु। मेक ग्रुप, ग्रुपभित्र पसेर यसलाई तपाईँले अफसेट, यसलाई बाहिर तानिदिनुहुन्छ 4 इन्ची, यसलाई डिलिट गरिदिनुहुन्छ होइन। अब यसलाई पक्र्नुहुन्छ, माथिकोलाई पी गर्नुहुन्छ, यसलाई तान्नुहुन्छ, तानेर लिएर आएर यसको हाइटमा लगेर यहाँनिर क्लिक गर्नुहुन्छ। कुन छ? ठिक छ, त्यति नै हो। त्यसलाई माथिसम्म रेलिङमा गएर लिएर जानुहोस्। हजुर, मैले हल्का 9 इन्चको अलिक सानो देखेर 9 इन्चको गर्नु, सरले हेरिराख्नु भएको रहेछ। हजुर, रेलिङको हाइटमा त्यही माथि लगेर क्लिक गरिदिनु न, 3 फिट 3 इन्च।
सर यसले ग्रुपमा
ग्रुप बनाउनु, ग्रुपभित्र पस्नु, एफ गर्नु, त्यसलाई बाहिर 5 इन्ची, 5 9 इन्ची गरिदिनु, 9 इन्ची इन्टर स्पेस, त्यसलाई चाहिँ पुसफुल गरेर 4 इन्ची बाहिरभित्र बाहिर तान्दिनु, पी गर्नु, त्यसलाई क्लिक गर्नु, तान्नु, 4 इन्टर 4 4।
बाहिर को सर
अब स्पेस, यसलाई क्लिक डिलिट। अब यो माथिको पार्टलाई पुसफुल गरेर रेलिङको लेभलसम्म लिएर जानु, पी गर्नु, पी हो, त्यसलाई पी गर्नु, पी जुम गरेर क्लिक गर्नु, जुम गर्नु, त्यसलाई तल क्लिक गर्नु, क्रिङ क्रिङ आउँछ माथि, हो त्यहाँ अलिकति भएन भने स्पेस गर्नु, डबल क्लिक गर्नु, पी गर्नु, क्लिक गर्नु, माथि लानु, जुम आउट गर्नु,
अझै माथि जान्छ
माथि रेलिङको हाइटसम्म त्यहाँ लगेर माथि माउसलाई माथि लगेर क्लिक गरिदिनु, क्लिक क्लिक गर्नु। त्यसलाई तपाईँको पुगेन, यस्तो गर्ने सर, तपाईँको एउटा मिस्टेक के भयो भन्दा जस्तै तपाईँले लिएर आउनुभयो यहाँसम्म अरे होइन, यहाँसम्म लिएर आउनुभयो, यसलाई मैले पी गरेर पक्र्छु नि, पक्रेर ठिकै नराख्ने, माउस फ्री हुनु पऱ्यो हेर्नु त, हल्लाउने मात्रै हो। अनि चाहेको ठाउँमा लगेर यसरी लगेर यहाँ क्लिक गर्न पाइयो नि त, स्पेस गर्नु, बाहिर क्लिक गर्नु, भएछ भएन। ल अब यो पार्टमा चाहिँ हामी क्लासिकल लुक्स दिनको लागि के गरौँ भने हेर्नु त दुईवटा रेलिङ भयो हामीसँग। अब मैले भित्रको रेलिङलाई काटेर तल 3 फिट 3 इन्ची ठेल्दाखेरि डिलिट हुन्छ। अब यो भित्रको रेलिङको ग्रुपमा जाने, मैले एल गरेर यसो सिधा एउटा लाइन तान्दै 5 इन्चीको, अर्को पनि यतापट्टि अर्को सिधा लाइन ताने 5 इन्चीको। अब ब्रेक भयो, ब्रेक भएपछि यो बिचको रेक्टेङ्गललाई पक्रेर तल ठेलेर 3 फिट 3 इन्ची लेखेँ भने यो डिलिट हुन्छ। ए हटो। सुरुमा यो प्याराफिटको ग्रुपमा जाने, ठुलो प्याराफिटको एल गरेर एउटा लाइन तानिदिने यतापट्टि, अर्को पनि लाइन तानिदिने, अनि बिचको रेक्टेङ्गललाई पक्रेर तल ठेलिदिने। यसको ग्रुपमा, हजुर यसको ग्रुपमा यसकै लेभलमा छुँदा हुन्छ, ढलानलाई छेदा भइहाल्यो त। पुसपुल गरेर 3 फिट 3 इन्ची तल ठेलिदिनु, डाउन भयो भयो, ठिक छ। के अरे मिस,
मैले यो ग्रुपमै गएँ।
डबल क्लिक गर्नु नि त्यसलाई,
अहिले डबल क्लिक गर्दा त्यो यताको पुस पुल मात्रै सोध्यो। ए डबल क्लिक गर्दा यताको पुस पुल मात्रै सोध्यो कि।
तपाईँले ग्रुपै बनाउनु भएको छ नि यो। हजुर 4 इन्ची बाहिर आएको, अफसेट चाहिँ 5 इन्चको, यस्तै हो, त्यस्तै हो, त्यस्तै।
यहाँ एउटा रेलिङ बनाउनु।
यहाँ एउटा रेक्टेङ्गल बनाइदिनु आर गरेर, त्यहाँदेखि तलसम्म right click make group, space भएन भने स्पेस गर्नु, त्यसलाई click right click make group गरिदिनु, डबल क्लिक गरे गरे गर्नु त होइन, ठिकै राख्नु, सेलेक्ट गर्नु, यसरी निलो बनाउनु पऱ्यो यसलाई, राइट क्लिक, खै चाहिँ ग्रुपै आउँदैन, मेक ग्रुप, अनि ग्रुपभित्र पसेर यसलाई 9 इन्ची बाहिर निकालिदिनु, पुसपुल चाहिँ 4 इन्ची गरिदिनु। भयो सर?
छैन, यसको स्ल्याबमा छोइदिनु।
अब भइहाल्यो, 3 3 इन्ची एउटै लेभल हो। एफसम्म अफसेट, एफ गर्ने, लाइनमा क्लिक गर्नु, रातो आउँछ सर, भित्र लानु माउसलाई क्लिक गर्नु, बाहिर तान्नु, बाहिर पुरै बाहिर, 9 इन्टर गर्नु, 9 इन्च गरिदिनु, 9 इन्टर गरिदिनु, स्पेस, यसलाई बाहिर 4 इन्ची तानिदिनु,
बाहिरको लागि
यता यता 4 4 थपिदिनु, पुसपुल गरेर यता र यता दुईतिर।
भित्रको लागि सर, बाहिरको लागि
हजुर, हो त्यसलाई बाहिरको लागि पी गर्नु, के भयो, यसलाई पकडेर पी गर्ने, बाहिर तान्ने, 4 इन्टर स्पेस, अनि यसलाई डिलिट गर्नु, 4 4 इन्ची थपिदिनु, 5 छ नि त होइन, यसलाई माथि लगेर यसको रेलिङको हाइटसम्म लिएर जाने, यहाँ क्लिक गर्ने। अब यसलाई काट्ने, यसको ग्रुपमा जाने, एउटा लाइन एक ग्रुप रहेन रहेछ, यसलाई ग्रुप बनाउनु, ग्रुपभित्र पस्ने, एउटा लाइन यहाँ तानिदिने, एउटा लाइन यहाँ, अनि यो ढिक्कालाई 3 3 इन्ची तल 4 इन्ची 4 इन्ची थपिदिनु। अब यसमा के गर्न आँटेको भन्दाखेरि मोटाइयो मोटाइयो, यहाँ हेर्नुहोस्। अब यसमा हामीले जस्तै मैले एक्जाम्पल यस्तै खाले गर्नु छ, तर त बिचमा चाहिँ यस्तो खाले बनाउनु छ। यहाँ हेर्नुहोस्, जस्तै तपाईँले घरमा अलिक क्लासिकल लुक्स यसरी एउटा बट्टा बट्टा बनाएको हुन्छ नि, यो स्क्वायर जस्तो रेक्टेङ्गल जस्तो, अनि यहाँ दुलो बनाएको हुन्छ नि कोप्ला जस्तो, यही बनाउन आँटेको, बनाउन चाहिँ हामीले होइन। तर सुरुमा यसको लागि मैले डाइमेन्सन थाहा हुनु पर्यो। अब जस्तै मैले माथिबाट तल त 5 इन्ची आउन सकेँ, 5 इन्टर गरेँ भने टेपको लाइन आयो, टेपमा जाने, माथिबाट तल 5 इन्टर गर्नुभयो आयो, तर तलबाट माथि जाँदैन, किन यहाँ लाइन पनि छैन नि त, यो त एक्सटेन्सन तलदेखि माथि चाहिँ तन्किरहेछ। कि त मैले सुरुमा टेपबाट लगेर एउटा राखिदिनु पऱ्यो यहाँ, अनि यसलाई कपी गर्नु पऱ्यो, एउटा तरिका। अर्को भनेको कि त मैले एउटा लाइन यसरी तानिदिनु पऱ्यो, लाइनै कोर्दै। अब टेपमा जाने, यहाँबाट पनि मैले माथि 5 इन्ची पत्ता लगाएँ, माथिबाट तल 5, तलबाट माथि 5। अब त्यसपछि यो भर्टिकललाई लिएर गएर यो सेन्टर पत्ता लगाउनुहोस्, यो सेन्टर गोलो क्लिक गर्नु, यति गर्नुहोस्। अहिले म भन्छु भने तलबाट 5, माथिबाट 5, अनि सेन्टर, त्यो भर्टिकलको लाइन चाहिँ सेन्टर। एउटा ठाडो लाइन लिएर जानु, यो भर्टिकललाई लगेर यो माथिको लाइनको यसमा क्लिक गरिदिनु, टेपबाट यसलाई कपी गर्नु। अब 9 को आधी भनेको कति हो, 4.5 कि 6, यसरी हेरौँ न, 4.5 इन्टर, यता पनि मैले 4.5 गरेँ भने यो 9 हुनुपर्छ, ठिक छ, भयो। सेन्टर सर्कल आउँछ, माथि लाइनमा लानु पर्यो, सर्कल आउँछ। अब हामीले सेन्टरबाट मैले 9 इन्चीको ओपनिङ बनाउनु छ भने सेन्टरलाई मैले यता लगेर 4.5 गर्नु पर्यो, 4.5 है, फुल स्टप 4.5, फेरि यता पनि 4.5, यो भनेको 9 इन्चीको भयो होइन। 9 इन्चीको दुलो, 9 इन्चीको वाल, फेरि 9 इन्चीको ओपनिङ, फेरि 9 इन्चीको वाल, 9 9 को बनाउनु पर्यो, ठिक छ। यो भनेको सेन्टरबाट यता 4.5, यता पनि 4.5, त्यो गरेर 9 भयो। अब 9 भइसकेपछि फेरि यसलाई मैले कपी गरेँ, 9 को ग्याप, फेरि 9 को ओपनिङ, फेरि यता पनि 9 को ग्याप, फेरि यता पनि 9 को ओपनिङ, यस्तो भयो, 9 9 को गरिदिनु भयो। अझै एउटा मिल्छ तर राम्रो देखिँदैन ल, अझ भयो सर, भयो। 9 9 टेपमा जानु, यहाँबाट यहाँ यो बिचबाट 4.5, यता 4.5, 9 भयो। अनि फेरि यो लाइनलाई 9 इन्टर, फेरि यसलाई पनि 9 इन्टर, फेरि यो यताबाट 9 इन्टर, फेरि यता पनि 9 इन्टर, 9 9 गर्नु पर्यो। अब हाम्रो ओपनिङ बन्ने भनेको बिचको दुलो बन्छ, हजुर टेपबाट यो दुलो बन्छ, यो दुलो बन्छ, यो दुलो बन्छ। अब ग्रुपमा जाने, आर गर्ने, एउटा रेक्टेङ्गल यो बनाइदिनुहुन्छ, अर्को रेक्टेङ्गल यहाँ बनाइदिनुहुन्छ, अर्को रेक्टेङ्गल यहाँ बनाइदिनुहुन्छ। अब यसको मोटाइ 4.5, 4 इन्ची हो नि त, यसलाई मैले ठेल्दाखेरि भित्रपट्टि 4 इन्ची ठेल्नु पर्यो, अनि यस्तो खाले डिजाइन बन्छ। अनि यसलाई इरेजरले इरेज गरिदिनु भइहाल्यो।
हजुर, अनि 9 अनि 9, दुईटा 9 भनेको 9को ओपनिङ 9को ग्याप। अनि ग्रुपभित्र पस्नु, रेक्टेङ्गल बनाउनु तिनवटा, अनि त्यसलाई भित्र 4 इन्ची ठेलिदिनु, बिचबाट बनाइदियो, यसरी ग्याप हुनु पर्यो। यो बिचको 9 भयो भने ग्याप भयो, फेरि दुलो भयो, फेरि माथिबाट तल 5 5 छोडेछ नि त हामीले, तल र माथिबाट छैन 5, त्यहाँबाट बनाइदिनु, तर ग्रुपभित्र बस्नु। हजुर, इरेजको लागि एडिटमा गएर डिलिट गाइड्स गरिदिनु। कुन लाइन? त्यो डट डट लाइनलाई गाइडलाइन, यसलाई चाहिँ हटायो भयो। 4 इन्ची, 4 इन्ची, 4को मोटाइ छ, 4 इन्ची ठेल्नु पर्यो। भयो, जान्छ, सिधै पछाडि लगेर छुँदा नि हुन्छ। जस्तै यसलाई ठेलेर लानु पर्यो भने मैले यसलाई पकडेर ठेलेर यहाँ पछाडि लगेर क्लिक गरेर पनि जान्छ। ठिक छ, ल यहाँ हेर्नुहोस्। अब हामी यसमा कस्तो खाले बनाऊँ भन्दा यहाँदेखि यहाँसम्म चाहिँ यतिको भागमा चाहिँ हामी सिसा राखिदिउँ। यस्तो एल सेपको सिसा हुन्छ नि, यहाँदेखि यहाँसम्म सिसा। अनि यति भागमा चाहिँ हामी फेरि यो फलामको जाली हालेर अलिकति डाउन टाइपको रेलिङ बनाइदिउँ। अब त्यसको लागि यहाँदेखि यहाँसम्म त मैले पत्ता लगाइसकेँ, लगभग हाम्रो 3 फिट 10 इन्चीको रहेछ। अब फेरि मैले यो कुनाबाट यो अर्को अपोजिटमा यहाँ लाइन छ नि हाम्रो, यसमा ल्याएर लाइन राखिदिनुहोस्। अब यसलाई मैले काट्नु पर्यो। काट्नको लागि टेपमा जाने, यो लाइनलाई कपी गर्ने, लगेर यो यसमा सिधा राखिदिनुहोस् यतापट्टिको कुनाको। अब ग्रुपभित्र पस्ने, तलबाट 5 इन्ची पत्ता लगाउनु सुरुमा, यता पनि 5 इन्ची पत्ता लगाउनु, दुईतिरै 5 छ। ग्रुपभित्र पसेर आर गरेर यो माथिबाट यो 5 इन्चीको लाइनसम्म, यहाँबाट यहाँसम्म लाइन रेक्टेङ्गल बनाइदिनु, वा यहाँदेखि यहाँसम्म रेक्टेङ्गल बनाइदिनु, किन होइन। यसरी टेपमा जानु, यहाँ क्लिक गर्नु, यता लाँदाखेरि हरियो भनेको राइटवाला लेफ्टवाला एरो कि थिच्नुहोस्, हरियोमा लक हुन्छ। सुरु फर्स्ट स्टेप भनेको तपाईँले के गर्नु पर्यो भने टेपमा जानु, फर्स्टमा एउटा ठाडो लाइनलाई क्लिक गर्नु, यता लानुहोस्, हरियो आयो, हरियोमा भनेको यो लेफ्टवाला एरो कि थिच्नुहोस्, हरियोमा लक भयो। मैले माउस लगेर ठ्याक्क यो सिधा राख्नु छ, मैले यहाँनिर क्लिक गरेँ। अनि यता त दिनु परेन, फेरि मैले यो ढलानबाट माथि 5 इन्ची, फेरि यताको ढलानबाट पनि माथि 5 इन्ची, 5 5 गर्नुभयो। अब ग्रुपभित्र पस्ने, आर गर्ने, एउटा रेक्टेङ्गल यहाँदेखि यहाँसम्म बनाइदिनुहुन्छ, अर्को रेक्टेङ्गल यहाँदेखि यहाँसम्म बनाइदिनुहुन्छ, दुईवटा रेक्टेङ्गल। अब यसलाई क्लिक गर्ने, पी गर्ने, भित्र ठेल्ने 5 इन्टर, यसलाई क्लिक गर्ने, पी गर्ने, भित्र ठेल्ने 5 इन्टर। यो डिलिट भएन भने इरेज गर्ने, इरेज गरिदिने। यसरी एउटा खाली बनाइदिनुहोस्। अब यहाँ रेलिङ हाल, फलामको रेलिङ वा सिसाको रेलिङ हालेर बनाउनुपर्छ। अब फेरि यता पनि त्यही टेपमा जाने, यो कुनाबाट 5 इन्ची माथि, यता पनि माथि 5 इन्ची, पी टेपबाट टी गरेर। अब यो सिधा कति छ कसरी थाहा पाउने भन्दा टेपमा गएर यहाँ क्लिक गर्नुहुन्छ, यता आउँदा कुन कलर रातो आयो। अब मैले राइटवाला एरो के थिचेँ नि, रातोमा लक भयो नि त, मैले लगेर यहाँ क्लिक गरेर ठ्याक्क सिधा आएर बसेँ, एरो के थिच्ने, अनि आर गरेर यता पनि रेक्टेङ्गल बनाइदिने, यता पनि रेक्टेङ्गल बनाइदिने, अनि यसलाई पनि भित्रपट्टि 5 इन्ची ठेलिदिने, यसलाई पनि भित्रपट्टि 5 इन्ची ठेलिदिने, यसलाई इरेज गरिदिने। यस्तो देखियो। ल, लेफ्टवाला एरो कि थिचेर त्यसलाई लक गरिदिनु, लेफ्टवाला एरो कि। हजुर होइन, सुरुमा यसलाई ठेल्नु, अनि पछि फेरि यसलाई इरेज गर्ने, इरेज गर्नुपर्छ।
म यता गरेर म गर्छु।
लाइन टार्नु पऱ्यो यसरी। अब यसलाई हजुर
यो लेफ्ट राइट यहाँ
तल माउसी तल हुनु पऱ्यो, कुना हो त्यहाँनिर हुनु पऱ्यो, हो त्यहाँ 5 इन्ची होरिजेन्टललाई क्लिक गर्नु न। हजुर आएछ, हजुर भन्नुहोस्। यो लाइनै बाङ्गो बाङ्गो भयो होला सर, यो लाइन है। अब यो केसमा हामीले के गर्ने भने यहाँ जानुहुन्छ, यसलाई क्लिक गर्नुहुन्छ, एरो की चलाउनुहुन्छ, यहाँ लगेर यहाँ क्लिक गर्ने। अब ग्रुपभित्र बस्नु, आर गर्ने, यहाँबाट यहाँसम्म रेक्टेङ्गल बनाइदिनुहुन्छ, अनि यसलाई ठेलिदिनुहुन्छ 5 इन्ची भित्र, अनि यसलाई पनि ठेलिदिनुहुन्छ 5 इन्ची भित्र, अनि यसलाई इरेजरले इरेज गरिदिने भइहाल्यो। अब यसो सिधा मैले यहाँ पत्ता लगाउन टेपमा जाने, यसलाई मैले कपी गरेर कुनको रातो आयो नि त भने चाहिँ रातोमा लक गरिदिने, जतिसुकै हल्लाइ नै रातै आउँछ। लगेर यहाँ क्लिक गर्दा यहाँ आएर बस्छ। अब फेरि तलबाट माथि 5 इन्ची, अब ग्रुपभित्र बस्नु, रेक्टेङ्गल गर्नु, दुइटालाई 5 5 ठेलिदिनु, दुइटै साइडलाई। टेपमा जानु, यसलाई क्लिक गर्नु, यसलाई क्लिक तान्नु, रातो आएन लेफ्ट दिने, लगेर यहाँ बाहिर क्लिक गर्नु, हो त्यो 5 इन्ची 5 इन्ची। हजुर
यो रेक्ट्याङ्गल किन बाङ्गो भएको छ नि? ल अहिले फेरि भयो।
यसलाई ठेलेर 5 इन्टर, अनि यसलाई इरेजरले इरेज गरिदिनु,
त्यहीमा अब उता गर्नु।
अनि टेपमा गएर यसलाई नै कपी गरेर ठ्याक्क सिधा लिएर आउने, एरो दिने, रातोमा आयो नि त यहाँ क्लिक गर्ने। अब यो टेपमा यहाँबाट पनि 5 इन्ची, ग्रुपमा जाने, अनि फेरि रेक्टेङ्गल। हजुर कुना देखिनुपर्छ, तलको कुना, तलको कुना क्लिक गर्नु, क्लिक क्लिक। अब त्यसलाई 5 इन्ची ठेलिदिनु भित्र, अहिले दिनु परेन, पुरै दुलो यस्तै दुलो बनाइदिनु, बराबर देखिन्छ हेर्दा। हजुर सर भयो, त्यो भयो भने यसलाई ठेलेर भित्र ठेल्दा 5 4 इन्टर गर्नु पऱ्यो, 4 इन्टर 4 इन्टर। अब टेपमा जानु, यो कुनाको सिधा पत्ता लगाउनु छ, टेपमा गएर यसलाई कपी गरेर मैले यो राइटवाला एरो कि लेफ्टवाला थिचेन, हरियोमा लक हुन्छ, यहाँ पक्र्ने, हरियोमा लक भएपछि यहाँ सिधा यहाँ क्लिक गरेँ, अनि यसलाई नै मैले कपी गरेँ यता लिएर आएँ, यता सिधा राख्नलाई मैले राइटवाला एरो थिच्नु पऱ्यो, यहाँ आएर लक भयो। त्यसपछि तलबाट माथि 5 इन्ची, यताबाट पनि माथि 5 इन्ची, ठ्याक्क 5 5 किन यो?
यहाँदेखि कति लग्यो भने कसरी थाहा पाउँछ? कति लाग्यो
हजुर
यहाँदेखि चाहिँ कति लाग्यो?
अब यो यसको सिधा लगेको, अन्दाजी लगेको। अब टेपमा जानुहुन्छ, यहाँबाट तपाईँले 5 इन्ची पत्ता लगाउनुहुन्छ यहाँनिर। अब यति गरेपछि आर गर्ने, रेक्टेङ्गल बनाइदिने एउटा यहाँबाट यहाँसम्म, यता हेर्ने, यता पनि एउटा रेक्टेङ्गल बनाइदिने यहाँदेखि यहाँसम्म। अब यसलाई पी गरेर भित्र ठेल्ने 5 इन्टर, यसलाई पनि पक्र्ने, पी गर्ने, ठेल्ने 5 इन्टर। अब यस्तो भयो भने इरेजरले यसलाई इरेज गरिदिने। तपाईँको यो के भयो? ल अब यता पनि त्यही तरिका गरिदिनुहोस्, यहाँबाट 5 इन्ची पत्ता लगाउनु सुरुमा, अनि यसको ग्रुपमा पसेर आर गरेर एउटा रेक्टेङ्गल अनि 5 इन्ची भित्र ठेलिदिनु भयो। हजुर ग्रुपभित्र पस्नु भएको छ नि
तर मैले फेरि सबैलाई ग्रुप गरिदिएँ।
यसलाई नगर्ने, कहाँ ग्रुप गर्ने त, दुलो बनाउनु त ग्रुप बनाउनै पर्दैन नि।
नपर्ने
यसलाई त यसरी
उस्तै भएन
अनि चाहिँ यसलाई ठेल्ने, अनि यसलाई पनि क्लिक गर्ने, आर गर्ने, रेक्टेङ्गल बनाउने, अनि 5 इन्ची भित्र ठेलिदिने यसरी।
खेल्ने पछाडि
अनि यसो सिधा ल्याएर आउनुको लागि यता कहाँ छ भनेर टेपमा जाने, यो भर्टिकललाई क्लिक गर्ने, तानेर ल्याएर राइटवाला एरो क्लिक गर्ने, यहाँ लक भयो, यहाँ क्लिक गर्ने। अब तलबाट पनि माथि 5 इन्ची अनि ग्रुपमा बसेर रेक्टेङ्गल बनाइदिनुहोस्। हजुर त्यसलाई भित्र ठेल्नु न, 5 इन्टर, ए 4 इन्टर, सरी 4 इन्च, 4 इन्टर भएन त दिनु त एकचोटि माउस भएन भएन। यहाँ हेर्नुहोस् सर एकछिन थोरै थोरै होइन पठाइदिन्छ, बस्नु के हुन्छ हुन्छ। यसलाई ठेल्दाखेरि यहाँनिर लगेर क्लिक गरेर भइहाल्यो त, एउटै चलेछ सरको त। स्पेस गर्नु त, पी कन्ट्रोल गर्नु त, P control, P P push pull control, के हो यो त, control Z, P control space delete delete delete
के भयो
delete. तपाईँको पछाडिको वाल उडेर उडेर उडेर। अब यसमा रेलिङ बनाइदिनुहोस्। यसमा दुईटा मात्र हाले पुग्यो। जस्तै एक्सटेन्सनमा जाने, एमजे रेलमा जाने, अब ड्र रेल गरिदिने। यसमा सेन्टर यहाँ होला नि त अन्दाजी, एउटा यहाँ भयो, अर्को यहाँ भयो, लास्टमा गएर डबल क्लिक, दुईटा पोइन्ट मात्र भयो पुग्यो। अनि यसको हाइटलाई पनि स्केल गरेर ठ्याक्कै यसको यहाँ लिएर आएर क्लिक गरिदिनु। अनि यता पनि त्यही एक्सटेन्सनमा जाने, एमजे रेलमा जाने, ड्र रेलमा जाने, सेन्टर पक्ड्ने, यसको सेन्टर अन्दाजी यहाँ होला, लगेर यसको सेन्टर यहाँ होला, डबल क्लिक भइहाल्यो। अनि यसको हाइटलाई चाहिँ घटाएर ठ्याक्क रेलिङको हाइटसम्म ल्याएर यसरी क्लिक गरिदिने। टाइप सी नै गरिदिएको छ,
सर अब यो के गर्ने?
रेलिङ बनाइदिनु एमजे रेल।
यति भन्यो
अब एक्सटेन्सनमा गएर ड्र रेल गरिदिनु, टाइप सी
एमजे।
एमजे रेल अनि ड्र रेल गरिदिनु। अब त्यसपछि सेन्टर पक्ड्नु, जुम गर्नु, अर्बिट गर्नु, यसको सेन्टर यसरी गर्नु पऱ्यो। यस यहाँ हेर्नुहोस्, यसरी हेर्ने ठ्याक्क सुरुमा होइन, पहिलो मेरो पोइन्ट ल हेर्नुहोस्, पहिलो मेरो पोइन्ट यहाँ छ, यसको अन्दाजी सेन्टर यहाँ होला कतै, अन्दाजी गरेको लाइन तानेर गर्दा नि हुन्छ।
अन्दाजी नै
लास्टमा गएर डबल क्लिक, कन्ट्रोल जेड, फलामको हाल्ने, फलामको हाल्दा राम्रो देखिन्छ। टाइप सी कि टाइप ए युज गर्ने,
मैले युज गरेँ भने है टाइप ए नै गरेर रहेछ।
टाइप ए नै गर्ने।
नै सी हजुरले के गर्नु?
टाइप सीमा जाने, ड्र रेल भन्नेमा जाने, पहिलो पोइन्ट तपाईँको यहाँनिर हुन्छ सेन्टरमा, स्किप, पहिलो पोइन्ट यहाँ भयो, दोस्रो पोइन्ट हाम्रो यो अन्दाजी यसको सेन्टर यतै कतै होला, लास्टको पोइन्टमा यसको सेन्टरमा लगेर डबल क्लिक भल्यो हल्यो, यहाँ लगेर यसमा लगेर दुईचोटि डबल क्लिक। के भयो यो त बन्नुपर्ने हो त, किन बन्दैन? ल यसको हाइट बढी भयो, यसलाई पक्ड्ने, एस गर्ने, माथिको सेन्टर पक्ड्ने, तानेर ल्याएर स्केल लेभलमा ल्याएर क्लिक गरिदिने। अब यता पनि त्यही गरिदिनुहोस्, अन्दाजी गर्ने भयो। अब यता पनि यहाँ हेर्नु त, यसको सिधापट्टि यहाँ र यहाँ चाहिँ हामी रेलिङ बनाइदिउँ। अब फेरि टेपमा जानु, यसको सिधा पक्ड्नु, यसको सिधा पक्ड्नु यो। अब ग्रुपभित्र पसेर तलबाट माथि 5 इन्ची पत्ता लगाउनुहोस्, अनि फेरि माथिबाट तल पनि पहिलो जस्तै 5 इन्ची पत्ता लगाउनुहोस्, अनि आर गरेर रेक्टेङ्गल बनाइदिने भनेको त यो किन भएन? यस्तो गर्नु पऱ्यो। फर्स्ट स्टेप भनेको सुरुमा तपाईँ टेपमा जानुहुन्छ, एउटा भर्टिकललाई क्लिक गर्नुहुन्छ, तान्नुहुन्छ, राइटवाला एरो थिच्नु, ए लेफ्टवाला लगेर एउटा यहाँ राखिदिनुहुन्छ, फेरि यसलाई क्लिक गर्नुहुन्छ, कपी गर्दा लाँदाखेरि सरी टेप गर्दा लानुहुन्छ, लग्दाखेरि यसलाई खाली ठाउँमा क्लिक गर्नुहुन्छ, हरियो नै क्लिक गर्नु होइन, लगेर यहाँ राखिदिनु सिधा। अब फेरि तलबाट माथि 5 इन्ची, माथिबाट तल 5 इन्ची। अब ग्रुपभित्र पस्ने, आर गर्ने, एउटा रेक्टेङ्गल बनाउँदा क्रस आउनु पर्छ, आएन, सानो रेक्टेङ्गल बनाइदिनुहोस्, यसलाई भित्र ठेलिदिनुहोस् 5 इन्ची, अनि यसलाई पुसपुल गरेर यहाँ लाइनमा हुनु पर्यो, यो लाइन पनि ठेलेर यसलाई यहाँ लाइनमा हुनु पर्यो, यस्तो भयो।
होइन। अब यसलाई हामी टाइप ए वाला रेलिङ हालिदिउँ। एक्सटेन्सनमा जाने, एमजे रेलमा जाने, टाइप ए भनेर चुज गर्ने, ड्र रेलमा जाने। अब यसलाई डिभाइड गरेर तपाईँहरूले बराबर गर्दा पनि हुन्छ। अब मैले अन्दाजी रूपमा एउटा पोइन्ट यहाँ होला, कति लामो छ, लगभग 8 फिटको रहेछ भनेपछि दुई दुई फिटको अन्दाजी एउटा 2 फिट हाम्रो यहाँ छ, अर्को 2 फिट हाम्रो यहाँ छ, अर्को 2 फिट हाम्रो यहाँ होला। लगेर लास्टमा डबल क्लिक। यसमा मैले सर एउटा दुई दुई फिटको ग्यापमा राखेको, ठिक छ। यति गर्नु होला, अरू बाँकी काम यसो गर्नु न, यसलाई कपी गरेर आफ्नै तरिकाले माथि गुगल हेर्दै गर्दा पनि हुन्छ, सकिन्छ होला हो त। दुई दुई फिटको